रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा पर्ने जनहित आधारभूत विद्यालय 2030 सालमा स्थापना भयो। स्थापना कालमा खासै प्रगति गर्न नसकेको यस विद्यालयले हाल आएर शिक्षादेखि भौतिक पूर्वाधारमा समेत परिवर्तन गरेको छ। 7सम्म पढाइ हुने यस विद्यालयमा 150 भन्दा बढी विद्यार्थी रहेका छन् भने लीला कुमारी लामाले प्रधानाध्यापक सम्हालिरहनु भएको छ।
अब आएदेखि गरेको काम भन्नाले अब खासमा त अब पहिला हाम्रो क्लासमा चाहिँ हाम्रो व्हाइट बोर्ड थिएन, ब्ल्याक बोर्ड नै थियो।
हजुर,
अहिले चाहिँ हामीले प्रत्येक क्लासमा चाहिँ हामीले व्हाइट बोर्डको व्यवस्था गरेका छौँ। अनि प्रत्येक क्लासमा चाहिँ फाइन पनि थिएन, अहिले फाइन पनि पङ्खा पनि छ, साथै हामीले चाहिँ प्रत्येक क्लासमा चाहिँ बत्ती पनि राखेका छौँ।
तपाईँ प्रभाव भइसके पछाडि यो पछाडि देखिएको भवन पनि बनेको हो कि अगाडि नै बने हो?
यो चाहिँ होइन, बन्नु चाहिँ अगाडि नै बनेको हो।
हजुर,
अनि म प्र भइकन पछि चाहिँ हामी यो उद्घाटन चाहिँ पछि भएको
ए यो रङ रोगन लगायत यहाँ भित्ते लेखन काम चाहिँ
र रङरोगन त अगाडि नै भएको हो, तर यो उद्घाटन चाहिँ पछि भएको।
ए अब विद्यालयमा तपाईँ आइसके पछाडि शैक्षिक गुणस्तरका कुरा होइन, विद्यार्थी सङ्ख्या वृद्धि हुने कुरा लगायत विद्यार्थीहरू नयाँ भर्ना हुने कुरामा चाहिँ कतिको वृद्धि भएको छ?
हजुर, अब वृद्धि त अलिक भएकै छ, पहिला हेरी त अलि वृद्धि नै भएको छ। यसपालि पोहोरभन्दा यसपालि झन् अलिक बढी नै भइरहेछ। अनि विद्यार्थीहरूको नियमितता पनि छ पहिलाभन्दा त। अनि हाम्रो चाहिँ अब त्यही भएर यस्तो हुन्छ कि हाम्रो फेरि यो पानी पर्दा के हुँदाखेरि चाहिँ अलि हामी टाढाको विद्यार्थी आउनुपर्ने भएर अलिकति गाह्रो आउनु समस्या चाहिँ अलिकति हुन्छ।
भौगोलिक दूरीले टाढा भएका विद्यार्थी आउन समस्या हुन्छ होइन? मेयर साहब हुनुहुन्छ अनि उपमेयरजी, यहाँका शिक्षा प्रमुख दिपेन्द्र मण्डल होइन, उहाँहरूले चाहिँ तपाईँहरूको विद्यालयमा कतिको ध्यान लगाउनु भएको छ?
हजुर,
नढाँटी भन्नुहोस् त,
होइन, उहाँहरू आउनु भएको छ, बेला बेला आउनु भएको छ।
उहाँहरूले दिने सहयोगका कुराहरू।
उहाँले गर्नुभएको छ। दिपेन्द्र सर पनि आउनु भएको छ। अनि त्यसपछि हाम्रो मेयर साहब, उपमेयर साहबहरू पनि आउनु भएको छ। हामीले सब।
प्रधानाध्यापकका रूपमा लीला कुमारी लामा आएसँगै विद्यालयले आमूल परिवर्तन गरेको छ। विद्यालयमा रङरोगन लगायत विद्यार्थी सङ्ख्यामा वृद्धि, शैक्षिक गुणस्तरमा वृद्धि प्रमुख प्राथमिकतामा परेको छ। प्रधानाध्यापक लामाका अनुसार चन्द्रपुर नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, शिक्षा प्रमुख यस विद्यालयलाई सहयोग गर्नुभएको र आफूले पनि विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि प्रयास गरेको बताउनु भएको छ। विद्यालयले भर्खरै मात्र विद्यालय व्यवस्थापन समिति समेत गठन गरेको छ। युवा अनुहार हस्तबहादुर मगर यस विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष बन्न सफल हुनुभएको छ।
अब पहिला विद्यार्थीहरूलाई मेन कुरो शैक्षिक गुणस्तर बढाउने र हाम्रो यति भौतिक पूर्वाधारहरू धेरै छन् यहाँ, त्यसलाई सदुपयोग गर्ने र यहाँको विद्यार्थीहरूलाई चाहिँ धेरैभन्दा धेरै राम्रो पढाइ लेखाइ उन्नति प्रगति होस् भन्ने आधारले चाहिँ यस विद्यालयको अध्यक्ष भयो
बन्नुभएको। तपाईँ एक महिनामा आएसँगै यहाँ कम्पाउन्ड वाल पनि सुरु भएछ है।
हजुर सर, यहाँ हाम्रो आधारभूत विद्यालयको यो शौचालय हो। शौचालय चाहिँ गुणस्तरीय छैन हाम्रो यहाँ। शौचालय खानेपानीको चाहिँ एकदम आवश्यक छ एकदम हाम्रो। वडासँग अब समन्वय गरेर अथवा नगरसँग मेयर साहबसँग भनेर हामी सल्लाह लिएर भए पनि यो चाहिँ हामीलाई यसो बनाइदिनु पाएदेखि यहाँको विद्यार्थी अथवा शिक्षक साथीहरू टोयलेट र खानेपानीको चाहिँ परिपूर्ति गर्न पाएदेखि यहाँ स्वास्थ्य राम्रो हुन्थ्यो। यसमा चाहिँ हामी नगरको मेयर साहबदेखि लिएर वडा अध्यक्षज्यूसँग हामीलाई के अनुरोध छ भने यति चाहिँ एउटा सामान्य कुरो चाहिँ बनाइदिनु पाएदेखि धेरै धेरै राम्रो हुन्थ्यो।
यस विद्यालयमा 8 शिक्षक कर्मचारी रहेका छन्। विद्यालयमा नियमित शिक्षकहरू उपस्थित हुने लगायत शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि शिक्षकहरूले समेत आफ्नो भूमिका खेलेको देखिन्छ।
यहाँ आएको अहिले वैशाखदेखि हो, यही नयाँ शैक्षिक सत्रबाट यहाँको हाम्रो शिक्षक साथीहरू एकदमै मिलनसार हुनुहुन्छ र अहिले एक महिना भयो विद्यालय व्यवस्थापन समिति गठन भएको। उहाँहरू पनि धेरै सक्रिय साथ अध्यक्षजीको टिम लगायत उहाँहरू यो विद्यालयको उन्नति प्रगतिको लागि धेरै राम्रोसँग खटिराख्नु भएको छ र समय समयमा आएर हामीलाई विभिन्न सुझावहरू दिने र यो स्कुलको प्रगतिको लागि जस्तै अब म्यामले भनिसक्नुभयो पङ्खाहरू नभएको अवस्था थियो, यहाँ विद्यार्थीहरू गर्मीले गर्दाखेरि बस्न नसक्ने, तर अहिले नयाँ हाम्रो समिति आइसकेपछि उहाँहरूले पङ्खा लगायतका अहिले व्हाइट बोर्डहरू हरेक कक्षामा भइसकेको छ। अहिले शैक्षिक गुणस्तरमा राम्रो सुधारहरू हुँदै गएको छ। विद्यार्थीहरूलाई पनि एकदम हौसला बढिरहेको छ पढ्नको लागि र पढाइ पनि हामीले आफ्नो ड्युटी, आफ्नो ड्युटी is beauty भन्छ, त्यही भएर हामी आफ्नो ड्युटीलाई, आफ्नो दायित्वलाई चाहिँ एकदम कर्तव्यनिष्ठ भएर निर्वाह गरिरहेको छ।
नगरपालिकाबाट सरोकारवाला निकायले चाहिँ कतिको यहाँहरूलाई ध्यान पुर्याएको छ?
अहिले त हामीलाई धेरै नै साथ दिनुभएको छ। नगरपालिकाबाट पनि बेला बेलामा हाम्रो दिपेन्द्र मण्डल सरको टिम र उहाँहरू आएर विद्यालय अनुगमन गर्ने नियमित रूपमा र यहाँ के कमी कमजोरी छ, यहाँका शैक्षिक सुधार गर्नको लागि के आवश्यक छ, त्यो कुराहरूमा उहाँहरूले ध्यान पुर्याउनु भएको छ। र अब हाम्रो सेवा सुविधाको कुरा गर्दाखेरि हाम्रो यहाँका स्थानीय वडा अध्यक्षज्यूले पनि विद्यालयलाई नै राम्रोसँग सपोर्ट गर्नुभएको छ। यहाँ नपुग कुराहरू के छ, विद्यार्थीहरूलाई अझै के आवश्यकता छ, जस्तै यो विद्यालयमा अहिले अध्ययन गर्ने छात्र छात्राहरूलाई झोला समेतको व्यवस्था विद्यालयमा वडा अध्यक्षज्यूको नेतृत्वमा त्यो पहलहरू भएको छ। त्यसले विद्यार्थीलाई पढ्नको लागि सहज भएको छ।
जनहित आधारभूत विद्यालयमा रहेको बाल विकास कक्षामा 20 जना बालबालिकाहरू अध्ययन गर्ने गर्छन् भने प्रारम्भिक शिक्षाका लागि आवश्यक पर्ने कुराहरूमा ध्यान दिएको देखिन्छ।
बालबालिकालाई कसरी सिकाउने भन्दाखेरि पनि बालबालिकाको पहिला रुचि होइन, उसको व्यवहार कस्तो छ त्यो अनुसारले एउटा सहज तरिकाले उसको शिक्षा कसरी अगाडि बढाउन सकिन्छ, म चाहिँ त्यो हिसाबले गर्छु है।
प्रधानाध्यापक व्यवस्थापन समितिको सहयोग कतिको पाउनु भएको छ? नगरको सपोर्ट छ कि छैन?
होइन, एकदम सपोर्ट नै भयो। सपोर्ट नपाएको भए त यहाँसम्म पुग्ने नै थिएन होला होइन।
अहिले यो कोठालाई एकदम रङ्गी बिरङ्गी बनाइएको रहेछ है। यो सबै सामानहरू कसले उपलब्ध गराएको?
यो चाहिँ हाम्रो अब अलिकति बाहिरबाट पनि हल्का फुल्का नै हो होइन। मेन कुरा चाहिँ हाम्रो यहाँनिर मेरो स्कुलको प्रहरीले नै सहयोग गर्नुभएको छ होइन। त्यसमा चाहिँ अलिकति केही उयो छैन कि मेरो प्रहरसँग चाहिँ होइन, एकदमै सहयोग गर्नुहुन्छ, एकदम कुनै गुनासो छैन मलाई चाहिँ, कुनै पनि गुनासो हाम्रो अध्यक्षज्यूसँग पनि गुनासो छैन र प्रहरसँग पनि छैन मलाई चाहिँ, एकदम राम्रो छ।
प्रसँग कुनै गुनासो छैन, सबै राम्रो छ, पुगिरहेको छ।
यो चाहिँ मैले चाहिँ यो चाहिँ मेरो आफैले हातको सिकाइबाट पनि गरेको हो, किनभने यही अनुसार बाहिरको सामग्रीले भन्दाखेरि पनि बच्चालाई म आफैले गरेको व्यवहारले नै बच्चालाई सहज कसरी सहज हुन्छ, म चाहिँ त्यही अनुसारले नै उनीहरूलाई शिक्षा मैले सबै आफैले नै हो यो सबै बनाएको।
ए आफैले पनि बनाउनु भएको छ है धेरै कुराहरू आफैले बनाएर राख्नु भएको छ।
हजुर,
मेहनती शिक्षक हुनुहुँदो रहेछ तपाईँ है।
अब त्यो किनभने अब सानो बच्चालाई नै गर्नुमा उनीहरूको रुचि इच्छा त हुनै पर्यो होइन। उनीहरूको रुचि इच्छा अब केमा छ, कसरी छ, उनीहरूको शिक्षा कसरी अगाडि बढाउन सकिन्छ, उनीहरूको इच्छा नै अब यही चिजहरूमा छ भने त मैले उपलब्ध गर्नै पर्यो होइन। किनेर भन्दाखेरि पनि आफैले मैले किनेर ल्याएको बच्चाले देखिँदैन के, उनीहरूको अगाडि बसेर मैले के सामग्रीहरूको निर्माण गरेँ भने बच्चाले देखिन्छ पनि र सिकिन्छ पनि घर।
जनहित आधारभूत विद्यालय वास्तवमै विद्यालय सुन्दर देखिन्छ, बेहुली सिँगारिए झैँ सिँगारिएको छ। प्रधानाध्यापक लीला कुमारी लामाले यसलाई सुधार्नका लागि अनेकन प्रयास गरेको देखिन्छ भने नयाँ गठन भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्षले समेत यस विद्यालयलाई प्रत्येक पटक निगरानी गरेर यसलाई सुधार्ने प्रयास गर्नुभएको छ। विद्यालयका शिक्षक कर्मचारी समयमा विद्यालय आउने लगायत प्रधानाध्यापकले विद्यालयको नेतृत्वमा कुनै कमी गर्नुभएको छैन भने विद्यालय व्यवस्थापन समितिले समेत यसलाई निगरानी गरेको छ। त्यसैगरी चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्ले, उपप्रमुख जयमाला चौधरी र नगर शिक्षा अधिकारी दिपेन्द्र कुमार मण्डलले समेत यस विद्यालयमा आफ्नो निगरानी बढाउनु भएको छ, जसकारण विद्यालयको शैक्षिक गुणस्तरमा समेत वृद्धि भएको देखिन्छ। शिक्षा देशको मेरुदण्ड र विकासको एउटा आधार हो। यसैगरी सरोकारवाला निकाय र सम्बन्धित शिक्षकले आफ्ना आफ्ना विद्यालयमा राम्रो काम गरी शैक्षिक गतिविधिलाई बढाई विद्यालयको शैक्षिक गुणस्तरमा वृद्धि गर्ने हो भने पक्कै पनि रौतहटको शिक्षाले फड्को मार्ने थियो। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।